मित्रहरू, हाम्रो हिन्दू धर्मका अनेक संस्कारहरू छन्। यो संस्कारमध्ये एउटा संस्कार छ कुनै पनि खोलामा अथवा पोखरीमा तामाको सिक्का फालिदिने। यो तामाको सिक्का फाल्ने परम्परा कसरी रह्यो, किन रह्यो भन्ने कुरो त यहाँ कहीँ धेरै ठाउँमा चाहिँ उल्लेखित छैन। र कतै कतै के फेला पर्छ भने एकदमै महत्त्वपूर्ण कुरा, वैज्ञानिक कुरो पनि हो यो। यो हाम्रो शरीरलाई यो तामाको अत्यन्त आवश्यक छ। यो तामाले हाम्रो शरीरमा एकदम ऊर्जा दिन्छ र तामाको पानी, तामाको भाँडामा राखेको पानी हामीले खायो भने अत्यन्त हामीलाई चाहिँ नि ऊर्जावान बनाउँछ, हाम्रो शरीर ताजा हुन्छ, विभिन्न रोगबाट पनि मुक्त पाउन सकिन्छ भन्ने छ। त्यही मान्यता रहेको हुनसक्छ। हामी प्रायःजसो खोलाबाट, नदीबाट पानी खानुपर्ने अवस्था थियो पहिले पहिले। त्यो अवस्थालाई त्यतिखेर चाहिँ ऋषि मुनिहरूले, हाम्रा चाहिँ पूर्वजहरूले त्यो खोलामा सिक्का फालिदिएपछि त्यो सिक्का पनि सँगै त्यो खोलाले घस्रनले बगिरहन्छ र त्यो तामाको चाहिँ मात्रा हाम्रो शरीरमा नै आउँछ। त्यसै पोखरीमा फाल्यो भने पनि त्यो पोखरीको पानी खाँदा पनि हामीलाई चाहिँ नि शुद्ध हुन्छ र पोखरीको पानी कीटाणुरहित हुन्छ भन्ने चाहिँ मान्यता हुनसक्छ भन्ने चाहिँ मैले यो सोचेको छु मित्रहरू।